जुनियर अफिसरदेखि छाया सीईओ अनि प्रहरी हिरासतसम्म रश्मि पन्तको उदय र पतनको कथा। प्रभु ब्याङ्कमा एक दशक अघि सामान्य कर्मचारीको रूपमा प्रवेश गरेकी रश्मि पन्त आज प्रहरी हिरासतमा छिन्। सीआईबीले उनलाई बिना धितो 48 करोड रुपियाँ कर्जा प्रवाह र त्यसको दुरुपयोग प्रकरणमा पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ब्याङ्किङ घोटालाको अर्को प्रकरणमा फरार भएकी उनी केही दिन अघि मात्र थुन्सेक बहसको दिन अदालतमा हाजिर भएर 56 लाख रुपियाँ धरौटीमा छुटेकी थिइन्। पछि प्रहरीले उनलाई पुनः अर्को घोटालामा पक्राउ गरेको छ। कुनै बेला राष्ट्रिय मिडियाहरूमा सफल ब्याङ्कर, सुन्दरी ब्याङ्कर, अबको महिला सीईओ लगायतका शब्दका गुच्छा बुनेर गुणगान हुने रश्मि पन्त कसरी प्रहरी हिरासतसम्म पुगिन् त? आखिर रश्मि पन्त को हुन् र उनी कसरी प्रभु ब्याङ्कका सबैभन्दा शक्तिशाली अधिकारी मध्ये एक बनिन्? आउनुहोस् चर्चा गरौँ। रश्मि पन्तको लागि 2072 सालको भुइँचालो करियर सुरुवातको गजबको वर्ष बन्यो। उनी प्रभु ब्याङ्कमा जुनियर अफिसरका रूपमा प्रवेश गरिन्। म्यानेजमेन्ट ट्रेनिङका लागि आवेदन दिएकी उनलाई ब्याङ्कले सिधै एक तह माथिको नियुक्ति दियो। कारण उनलाई जागिर दिन राम्रै ठाउँबाट ज्याक लागेको थियो। त्यसपछि त बढुवाका बढुवा, बढुवाका बढुवा, उनको बढुवाको गति अचम्मको देखियो। एकपछि अर्को बढुवा हुँदै करिब 10 वर्षमै उनी सहायक महाप्रबन्धक पदसम्म पुगिन्। प्रभु ब्याङ्कभित्र उनी यति शक्तिशाली बनिन् कि ब्याङ्कका धेरै कर्मचारीले उनलाई छाया सीईओ भनेर चिन्ने गर्थे। तर अहिले उनको बास प्रहरीको हिरासतमा पुगेको छ। रिसोर्टलाई धितो नै रोक्का नगरी 48 करोड रुपियाँ कर्जा स्वीकृत गरेको प्रकरणमा प्रहरीले उनलाई पक्राउ गरेको छ। उनी यति धेरै घोटलामा मुछिएको चर्चा कि अब उनलाई यो सब केसबाट उम्किन साँच्चै गाह्रो हुने तर्क स्वयं ब्याङ्कका कर्मचारीहरूको छ। एक समय 4-5 वर्षभित्र वाणिज्य ब्याङ्कको सीईओ बन्ने सपना सार्वजनिक रूपमा व्यक्त गर्ने रश्मि पन्त अहिले भने प्रहरी हिरासतमा बसेर अनुसन्धानको सामना गरिरहेकी छन्। प्रश्न अब रश्मि पन्तको मात्र होइन, एउटा जुनियर कर्मचारी असाधारण गतिमा शीर्ष व्यवस्थापनसम्म कसरी पुग्यो, किन ब्याङ्कभित्र सबै निर्णय एउटै व्यक्तिको वरिपरि केन्द्रित भए र यस्ता विवाद दोहोरिन नदिन ब्याङ्कको आन्तरिक सुशासन र नियामकको निगरानी कहाँ कमजोर भयो? यी प्रश्नको उत्तर खोजिनुपर्छ।